सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेटसँगै आज पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा उपस्थित भइसकेको छु यस क्षेत्रको अपडेट दिनको लागि। आज अरू दिनभन्दा निकै गर्मी छ है। हाम्रो काम गर्ने भाइहरू दाईहरू पनि यसरी ओत लागिरहनु भएको छ। धेरै गर्मी, धरानमा गर्मी बढिसकेको अवस्था छ। तपाईँहरूको ठाउँतिर के कस्तो छ, कता कताबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। र श्रम संस्कृति पार्क भन्ने बित्तिकै धरानकै अथवा नेपालकै एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क हो। श्रमदान मार्फत बनेको यो पार्क दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुन्छ यस क्षेत्रमा। हेरिरहनु भएको छ, यस्तो गर्मी भए तापनि यसरी पर्यटकहरू आउन सुरु भइसकेको छ। आज विशेष शनिबारको चहल पहल हुन्छ यो श्रम संस्कृति पार्कमा। यस्तो छ, धेरै गर्मी रहेको छ। यतापट्टि संरचनाहरू बनिँदैछ, काम एकदमै तीव्र गतिमा भइरहेको छ। र विशेष गरी आजको अपडेट दिनुपर्ने पर्दा यो ठाउँमा चाहिँ फ्लाइओभर, स्काई ब्रिजको काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरूले। यसरी काम हुँदैछ, काम गर्दै हुनुहुन्छ। धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कको यो तल्लो भेग जुन चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर भन्ने गर्दछ। र यो ठाउँमा एउटा सुन्दर पार्क बनिँदैछ। हिजोको दिनमा यो ठाउँमा एउटा बनमारा घारी रहेको थियो भने आज यस्तो सुन्दर पार्क बनिरहेछ। यो पोखरीमा चाहिँ ठ्याक्कै यहाँ पिलरको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँ ठ्याक्कै स्काई ब्रिज ठ्याक्कै यहाँ भुइँ छुन्छ, भुइँ छोएपछि फेरि यहाँदेखि हाइट आउँछ। हाइट आएपछि यसरी पिलरहरू खनिँदैछ पिलर गाड्नको लागि। एकदमै तीव्र गतिमा कामहरू हुँदैछ, गर्दै हुनुहुन्छ हाम्रा साथीहरू, निर्माण टोलीहरू। ल, यस्तो देखिन्छ चर्चित पार्क श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू पनि घुमघाम गर्न आउनु सक्नुहुनेछ। माथिल्लोपट्टि टिकट लाग्छ र तल्लोपट्टि चाहिँ अहिले फ्री अफ कस्ट तपाईँहरू घुम्न पाउनुहुनेछ। र यता हिजो यो पिलर गाडिँदै थियो, आज चाहिँ यसलाई जाम जेसिबीले पुर्ने काम गरिरहनु भएको छ। यसरी काम धमाधम भइरहेको तपाईँहरूलाई विशेष जानकारी दिन चाहे। बर्खा अब सुरु, पानी पर्न थालेपछि यो ठाउँमा जताततै पानी सिपेज हुने भएको कारणले पनि एकदमै तीव्र गतिमा कामहरू गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। विभिन्न किसिमका संरचना है, आकर्षक संरचनाहरू बनिरहेको छ, बनाउँदै हुनुहुन्छ हाम्रा मित्रहरू, हाम्रा दाजुभाइहरू। र यतापट्टि चाहिँ खाजा घर यस्तो छ। तपाईँहरू आउनुभयो भने खाजा पनि यहाँनिर खान सक्नुहुन्छ।
चारपाटे पार्नु पर्दैन, चारपाटे ठ्याक्कै पाना चाहिँ लट्टै बस्ने भयो भने चाहिँ त्यो चारपाटे सनकै पार्नु पऱ्यो भने त साइडको माथि के झर्छ। तर त्यो अगाडि त्यो ट्र्याक्टरको अगाडि त्यो भुँडे छ नि, त्यो चाहिँ सट्टै झार्छ।
ल, यसरी काम हुँदैछ एकदमै।
पानी जताततै सिपेज भएर आउँछ। यता यसरी काम गर्दै हुनुहुन्छ। 8 श्रम संस्कृति पार्क विशेष गरी पर्यटकीय गन्तव्य बनिरहेको छ। विशेषता यहाँको विशेषता भन्नुपर्दा बनमारा घारी र जति पनि यो संरचनाहरू बनिरहेको छ अथवा माथिको यो पार्क जति पनि बनिएको छ सबै दाताहरूको सहयोगबाट बनेको हो यो पार्क। विशेष गरी यता फ्लाइओभरहरू बनिँदैछ, संरचनाहरू यसरी थपिरहेछ है त। यहाँको प्रत्येक दिनको अपडेट तपाईँहरूलाई दिनै रहेको हुन्छ चिटिक्क पारेर होइन। यस्तो छ यतापट्टि। आहा, यो पानी त सुकाइएछ। यहाँनिर एउटा हट बनिँदैछ, यतापट्टि हेर्नु होला। एउटा चरा। गर्मी भए तापनि हावा सरर चलिरहेछ। यता पर दुईजना मित्रहरू एकदमै फिनिसिङको लागि लागि पर्नु भएको छ। यसरी काम हुँदैछ यस क्षेत्रमा। साह्रै आनन्दको पार्क बनिँदैछ। यहाँदेखि माथि हेऱ्यो भने आहा, चिटिक्क पारेको है। जति पनि साथीहरू हुनुहुन्छ मेरो भिडियोलाई सेयर गरिदिनु होला, ताकि दाताहरू सामु यो मेरो भिडियो चाहिँ पुगोस् है भन्ने मेरो चाहना हुन्छ। किनभने उहाँहरूको लगानी लाखौँ लगानी गर्नुभएको छ। जस्तै यो घर मात्रै 14 लाख लगानी गरेर सहयोगी दाताले सहयोग गर्नुभएको, साथै यहाँ तल आराम घरहरू 7 लाखदेखि माथि सहयोग गर्नुभएको छ। विभिन्न संरचनाहरू यसरी निकै निकै धेरै धेरै दाताहरूले सहयोग गर्नुभएको छ। सो कारणले पनि निकै गाह्रो हुन्छ र उहाँहरूले हेर्न पाउने उहाँहरूको अधिकार हो र भिडियोलाई सेयर गरिदिनुपर्छ। यस्तोहरू देखिरहनु भएको छ। मित्र, के छ खबर? खतरा पेन्टर। अझ ज्वरो आएछ कि क्या हो?
महा खतरा पेन्टर हजुर।
है, ज्वरो आएछ साथीलाई गर्मीले होइन।
सरी सरी हजुर।
आज कलर सिद्ध्याउने हो।
आज कलर सिधाउनु पर्ने भनेको
ल, यो सप्त पोखरी होइन, 7वटा पोखरी छ, सप्त पोखरी।
हजुर सब।
आज कलर लगभग कलर पछि सकेको होला नि, कि के गर्नु?
हजुर
कलर गरेपछि के गर्नु?
कलर गरेपछि छ नि हजुर, रेलिङ छ यहाँ, लामो रेलिङै रेलिङ छ,
लामो रेलिङ छ,
लामो वरिपरि रेलिङ छ हजुर।
त्यो पनि लाउने हो।
हजुर त्यसमा चाहिँ हजुर यसो मिल्यो भने यसो ठेक्का पट्टा गर्नुपर्छ भनेको हजुर।
त्यो चाहिँ क्या, त्यो रेलिङमा चाहिँ यसो मलाई पनि दिनु है जब, साह्रै बेगारी भयो।
हुन्छ हजुर, हवस् आउनुहोस् न, 750 दिउँ नि हजुरलाई।
ल हस् हुन्छ, त्यो पनि ठुलो कुरो, दिनको 750 कमाउनु भनेको। जे यसरी बनिँदैछ जेष्ठ नागरिक मनोरञ्जन पार्क देखिरहनु भएको छ तपाईँहरू। यतापट्टि संरचनाहरू देख्न सक्नुहुनेछ, हावा चलिरहेछ, यहाँ सिसाउको बोटहरू देखिरहनु भएको छ। यो सिसाउ त त्यति राम्रो हुँदैन रहेछ नि, सिसाउ अलिक पछि सबै खुइलेर सुकेको र होइन मरेको बराबर हुने रहेछ।
हजुर
अहिले चाहिँ फेरि हरियाली सर्र छाएको छ।
पछि हजुर त्यसो
यस
बिरुवा अलिक कम भयो जस्तो छ लाग्छ कि दाजुलाई, अझै रोप्दा राम्रो हुन्छ होला है।
यहाँ त अनि चाहियो नि त, शीतल चाहियो नि त।
हजुर
मेन यो संरचना मात्रै भएर भएन नि त, बिरुवा रोप्नु पर्यो, पुरै हरियाली हुनु पर्यो, गार्डन हुनु पर्यो, हेर्दै आनन्द कहाँ हुन्छ।
हजुर हो नि है,
म त स्वर्ग पुगेको फिल गर्नु पर्यो नि त।
हजुर हो नि दाजु।
मैले भन्दा पनि हाम्रो ज्येष्ठ बाआमाहरूले
उहाँहरूले चाहिँ उहिलेको मान्छेहरू रोप्नुहुन्छ नि, बोट बिरुवा मन पराउनुहुन्छ उहाँहरू।
है होइन।
अब उहिलेको मान्छे कुट्टे कोदालो गर्नुभएको, वन जङ्गलमा घाँस दाउरा गर्नुभएको होइन र, मन पराइहाल्नुहुन्छ।
हो त, हो त, अनि खतरा मान्छे जस बोल्न पनि सिपालु पो रहेछ त साथी त, कलर गर्नु मात्रै होला भनेको त।
होइन नि हजुर, सबैलाई फेरि काम गर्दाखेरि आँधो बेली हजुर।
ल यस्तो छ यतापट्टि सप्तपोखरीको यो दृश्य देखिरहनु भएको छ तपाईँहरूलाई। साह्रै राम्रो बनाएको छ सप्तपोखरी।
आज त गर्मी पनि अति गर्मी, यतापट्टि उहाँहरू काम गरिरहनु भएको छ। यस्तो गर्मीमा पनि यहाँनिर पिलर खन्दै हुनुहुन्छ। ल, श्रम संस्कृति पार्कको यो छलफल आज विशेष शनिबार देखिरहनु भएको छ। यस्तो छ है आजको चहलपहल।
10,000 दिनु नि यतापट्टि।
ल यो शनिबारको चहलपहल देखिरहनु भएको छ। यो माथिल्लो पार्क जाने पर्यटकहरू यतापट्टि। अहिले चाहिँ विशेष यो रोज गार्डन वरिपरि गजबले फुलहरू फुलेको छ।
ए दाजु, भन्नुहोस् न।
विशेष यता चिल्ड्रेन पार्कमा पनि हामी भिडभाड देख्न सक्छौँ। केटाकेटीहरू रमाइरहनु भएको छ। यस्तो छ है त श्रम संस्कृति पार्कको चहलपहल। यो माथि गेट हो,
छोरी, कस्तो तिम्रो बोजू नछुटुमा फेरि यहाँ।
ढकमक्क फुलहरू फुलिरहेछ।
त्यो फुलहरू नछोइदिनुहोस् है दिदी। त्यो फुलहरू नछोइदिनुहोस् है दिदी, फुलहरू नछुनुहोस् नछुनुहोस्।
ल, रोजको फुलसँग तपाईँहरू रमाउन चाहनुहुन्छ भने पक्का पनि रोज गार्डनमा आउन सक्नुहुनेछ। यस्तो राम्रो फुलहरू फुलेको छ ढकमक्क। श्रम संस्कृति पार्कको यो आजको विशेष चहलपहल तपाईँहरूलाई देखाइरहेको छु। Rose garden.
मान्छे हेरेदेखि।
तेजेन्द्र।
ठुल्ठुलो हामी चार पाँचजना छौँ, मसिनो। यता काट्नुपर्छ। स्वागत छ हजुरलाई श्रम संस्कृति पार्कमा।
धन्यवाद छ हजुरलाई। ल पानी।
नि मान्छे।
सेवारो।
ल्याउनु भयो मान्छे। घुमिदिइसक्नुभयो? यताबाट है म्याडम, यताबाट।